साथीहरूले हल्ला गर्छन् पार्टी फुटाउन लाग्यो आदि इत्यादि। मैले अस्ति पार्लियामेन्टमा पनि भने, यस्ता खुद्रा मसिना कुराहरूमा अल्झिने अहिलेको सरकारलाई समय छैन। न हामी कसैको पार्टी बनाइदिन लाग्छौँ, न कसैको पार्टी फुटाइदिन लाग्छौँ। आफ्नो आफ्नो पार्टी आफूले बनाउने हो, आफूले चलाउने हो, आफूले विस्तार गर्ने हो, आफूले कमजोर पार्ने हो, आफूले बलियो बनाउने हो। जे गर्छ आफैले गर्छ। हामी कुनै पार्टीको कतै आन्तरिक मामला केहीमा हस्तक्षेप पनि गर्दैनौँ र फुटाउने कुनै सौख पनि छैन, चासो पनि छैन हामीलाई। हामी पार्टी फुटाउने होइन, देश बनाउने अभियानमा लागेका छौँ, अरू कुरामा हाम्रो चासो छैन। यो सरकार ढलिहाल्छ एउटा हल्ला चलेको छ। यस्तो हल्ला चलाइ नरहे पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पऱ्यो नि। यत्रो कानुन किन बनाएको छ, यत्रा कानुन कार्यान्वयन, यत्रो संशोधन, यत्रो नयाँ कानुन यति धेरै किन बनाउनु भएको छ तपाईँहरूले भने गरौँ केही भनेर हो। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर हुँदैन। राम्रो भइराखेको छ अहिले। मैले भने अब 17 महिना जति पनि बाँकी छ कि छैन मेरो, सायद 7 महिना बितिसक्यो। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। 17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। यो त डिक्लेयर छ, आफै छोड्छु नि मैले। केपी ओलीलाई हराउनका लागि कुनै बल लगाउनु पर्दैन, आफै छोड्छ बेला पुगेपछि। अर्को के भने यो कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरा सेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन, अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु। यसर्थ त्यो किन भन्दा सहज ढङ्गले देशको विकास गरौँ, मिलिमिलिकन गरौँ, त्यही हिसाबले हो। अहिले देशमा स्थिरता आएको छ, कसले के गर्ला कसो गर्ला आदि इत्यादि कुनै आशंका छैन। कङ्ग्रेस र एमालेको बिचमा कुनै आशंका छैन, कसले कतै गएर मिल्दैला के गर्ला कसो गर्ला भन्ने कुनै आशंका छैन। अहिले ढुक्क छ। बलिया सरकारहरू, बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ विश्वास जगाएर, डगमगाएको विश्वास पनि जगाएर अब अगाडि बढ्नु छ यो देशका लागि, लोकतन्त्रका लागि। हामीले संविधान संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्ने भनेको बिगार्नलाई होइन। म कुनै वाद विवादका वस्तुहरूमा, विषयहरूमा जान इच्छै गर्दिनँ, चाहन्न। तर यो कुरा कि अब यो संविधान मास्न खोजे, यस्तो चाहिँ बिल्कुल होइन। म साथीहरूलाई भन्न चाहन्छु, संविधान बनाउन लागेका हामी हौँ, सधैँ बहुदलीय व्यवस्था ल्याउन लागेका हामी हौँ। बहुदलीय व्यवस्थाका लागि लडेर बहुदलीय व्यवस्थाको संविधान बनाएर अनि हामी आफैले बनाएको संविधान साम्प्रदायिक विद्वेषका विरुद्ध विविधतामा एकता भनेर सामाजिक न्याय र समानतामा आधारित सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता, राष्ट्रिय एकताका साथ राष्ट्र निर्माण, यो नाराका साथ अगाडि बढेका हौँ हामी। त्यसकारण संविधान तलमाथि पर्ने कुरा होइन, हामीले बनाएको संविधान हो। अध्यादेश मार्फत ल्याएर काम सुरु गरेका हौँ। आइटीको सेक्टरमा काम अगाडि बढाइहाल्न जरुरी छ, त्यसलाई अगाडि बढाएका हौँ। र अहिले 29वटा कानुन हामीले हेरफेर गऱ्यौँ र 6वटा अध्यादेशमा तिनीहरूलाई समेट्यौँ।
र काम अहिले अगाडि बढेको छ। देशभरिका उद्यमी व्यवसायीहरू, सङ्गठनहरू, तिनका प्रतिनिधि र IT सेक्टरमा युवाहरू, उहाँहरूले व्यापक स्वागत गर्नुभएको छ यी अध्यादेशहरूलाई। आफ्नो क्षेत्रमा असाधारण परिवर्तनमुखी काम भएका छन्, यसले ठुलो परिवर्तन ल्याउनेछ नेपालमा भनेर उहाँहरू आश्वस्त हुनुभएको छ र उहाँले सरकारलाई धन्यवाद दिनुभएको छ। अब कहीँ कतै कसैले विरोध गर्नै पर्ने भएको हुनाले विरोध गर्नु बेग्लै कुरा हो, या कसैको अरू प्रकारका सोचहरू होलान्, त्यस्ता कुराले विरोध हुनु बेग्लै कुरा हो, नत्र भने यसले स्वागत पाएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धेरै कानुनहरू यसबीचमा निर्माण गर्नुभएको छ। कति कानुनहरू नयाँ, कति 61 कि कतिवटा कानुन नयाँ निर्माण गर्नुभएको छ, धेरैवटा कानुन संशोधन गर्नुभएको छ, धेरैवटा नियमावली बनाउनु भएको छ, निर्देशिका बनाउनु भएको छ, कार्यविधि बनाउनु भएको छ। लगभग 125 कानुनी क्षेत्रमा 125 जति कामहरू गर्नुभएको छ। यो आफ्नो क्षेत्रमा र तपाईँहरूका आफ्ना लिमिटेसन छन्। तपाईँहरूले उलटफेरकारी कानुन निर्माण गर्न सक्नुहुन्न, किनभने केन्द्रको कानुनसँग नबाज्ने गरी मात्रै बनाउनुपर्छ। केन्द्रको कानुनसँग नबाज्ने गरी बनाउँदा मूलत केन्द्रको जस्तै जस्तै कानुन बन्छ। तपाईँहरूले खरिद ऐन सम्बन्धी केही गर्नुभयो भने केन्द्रको अहिलेसम्म मौजुदा कानुन जुन छ त्यसै अनुसार हुन्छ। त्यसकारण केन्द्रले मुख्य रूपमा युगान्तकारी कानुन बनाइदिनुपर्छ, जसमा हामी लागेका छौँ र त्यसलाई फलो गरेर तपाईँहरूले आफ्नो क्षेत्रमा कसरी युगान्तकारी काम गर्न गराउन सक्नुहुन्छ त्यसमा तपाईँहरू लाग्नुहुन्छ।
ButwalToday.com. साझा विचार, ताजा समाचार।